अलिक बढी कविता सृजना गर्छु। त्यसले गर्दा अझ सोझो हुन्न कविता। कवितालाई बुझ्नलाई अलिक समय नै छुट्याउनुपर्छ। बिम्बात्मक कविताहरू त्यसको भाव बुझ्नलाई यो बिम्बात्मक कविता नै रहेको छ, प्रतीकात्मक कविता छ। वयस्क घाम शीर्षकको कविता छ। बढ्दै थियो एकोहोरो श्वास, बढ्दै थियो एकोहोरो श्वास, तिम्रो आँखाको स्पर्शले आलोकित भएर मन रहरको बयली खेलिरहेथ्यो। उज्यालो भएर हृदयको कुनो जोसिलो आगतको ऊर्जा छरिरहेथ्यो। त्यो तृष्णालु पल चराहरूको चिरबिरले नामेट पारिरहेथ्यो शून्यता पनि। बादलले पनि आँखा उगारेकै हो केही बेर, बादलले पनि आँखा उगारेकै हो केही बेर, ओभाएकै हो शीत पनि छोएर वयस्क घाम। नतमस्तक थिए पाखा टार र बारीहरू, रुखमा बसेर ढुकुर जोडी सङ्केत गरिरहेथ्यो एउटा सम्भावित क्षणको। त्यति बेले उसले सीमा नागेर मस्तिष्कमा बौद्धिकताको पर्खाल तोड्यो र भन्यो, लाली उमारेर फुल सुगन्ध मुस्कुराइरहेछ मनभरि, रहरको खोकेलाबाट संरक्षित छन् चञ्चल चाहनाहरू, यौवन खित्किएर छातीभरि अनुभूतिको अग्लो पहाड उभिएको छ। च्याएर तिमीभित्रको सुनामी न मैले स्वीकारको राग अलाप्नै सकेँ, न भोगेर तिम्रो चाहना आफूभित्र लुकाउनै सकेँ। आखिर तोडेर विश्वासको पर्खाल अझै भन्यौ, तृष्णाको इन्द्रेणी उमारेर एउटा घाम छिपिएको छ मभित्र, आऊ यो रङ्गीन संसारको अनुभूति गरौँ। धन्यवाद।